3 महिना, 6 महिना, 1 वर्षको लागि फिक्स डिपोजिट गर्ने हो भने कुन ब्याङ्क बेस्ट छ त? ब्याजदरको आधारमा कम्पेयर गर्नेछौँ। त्यसैगरी फिक्स डिपोजिट गर्ने बेस्ट स्ट्राटेजी कुन हुन सक्छ त, त्यो पनि जान्नेछौँ। नेपालमा 20वटा कमर्सियल ब्याङ्कहरू रहेका छन् र यी ब्याङ्कहरूले भनेको प्रत्येक महिना ब्याजदरको अपडेट गर्ने गर्दछन्। यही नियमअनुसार चैतको लागि चाहिँ कुन ब्याङ्कले कति ब्याजदर दिएका छन् त एकदमै सर्टमा हेरौँ। त्यसपछि भनेको चाहिँ हामीले ब्याजदर कम्पेयर त गर्ने नै छौँ।
एनआइसी एसिया ब्याङ्कमा फिक्स डिपोजिट गर्ने हो भने 3 महिनाको लागि गर्दाखेरि 3.50% पाउनुहुन्छ। 3 महिनाभन्दा बढीदेखि लिएर 12 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4%, 12 महिनादेखि लिएर 5 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.50% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 6.60% पाउनुहुन्छ। सिटिजन ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि लिएर 6 महिनाको लागि 4.50%, 6 महिनादेखि 12 महिना 4.75%, 12 महिनादेखि 24 महिना 5.25% र 24 महिनाभन्दा बढीको लागि 5.65% रहेको छ। एभरेस्ट ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि 4%, 1 वर्षदेखि 2 वर्षसम्मको लागि 4.25%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्मको लागि 4.50% र 5 वर्षभन्दा बढीको लागि 6% रहेको छ। ग्लोबल आइएमई ब्याङ्कमा फिक्स डिपोजिट गर्ने सोचमा हुनुहुन्छ भने 3 महिनादेखि लिएर 6 महिनाभन्दा कमको लागि 4%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि 4.50%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि 5%, 2 वर्षदेखि लिएर 3 वर्षभन्दा कमको लागि 5.75% रहेको छ भने 3 वर्ष र 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6% ब्याजदर पाउनुहुन्छ। त्यसैगरी हिमालय ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनाको लागि 3.25%, 6 महिनाको लागि गर्दा 4%, 9 महिनाको लागि गर्दा 4.5%, 1 वर्षदेखि 2 वर्षसम्मको लागि गर्दा 5%, त्यसैगरी 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 5.5% र 5 वर्षभन्दा बढीदेखि 10 वर्षसम्मको लागि गर्नुहुन्छ भने 6.25% पाउनुहुन्छ हिमालय ब्याङ्कमा। त्यसैगरी कुमारी ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि 4.31%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि 4.81%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि 5.41%, त्यसैगरी 2 वर्ष र 2 वर्षभन्दा बढीको लागि 5.81% पाउनुहुन्छ भने कुमारी स्मार्टबाट गर्दा 0.20% बढी ब्याजदर पाउनुहुन्छ नै। लक्ष्मी सनराइज ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि 4%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि 4.5%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि 5%, त्यसैगरी 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि 5.5% र 5 वर्ष र 5 वर्षभन्दा बढीको लागि 5.75% पाउनुहुन्छ। त्यसैगरी माछापुच्छ्रे ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि 3.5% पाउनुहुन्छ, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि 3.75, 1 वर्षदेखि 3 वर्षभन्दा कमको लागि 5% र 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 6% पाउनुहुन्छ। त्यसैगरी नबिल ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षको लागि 5%, 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्मको लागि 5.25%, 2 वर्षभन्दा बढीदेखि 5 वर्षसम्म गर्नुहुन्छ भने 5.50% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 5.75% पाउनुहुन्छ। त्यसैगरी नेपाल ब्याङ्क लिमिटेडमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 2 वर्षसम्म फिक्स डिपोजिट गर्दाखेरि 4%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्दाखेरि 4.75% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 5.50% पाउनुहुन्छ। त्यसैगरी एनआइएमबी ब्याङ्क अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाको लागि 4.25% पाउनुहुन्छ, 6 महिनाभन्दा बढीदेखि लिएर 1 वर्षसम्मको लागि 5%, 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्मको लागि 6% र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.50% पाउनुहुन्छ। त्यसैगरी नेपाल एसबिआई ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि गर्नुहुन्छ भने 3.50%, 6 महिनादेखि लिएर 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 4.30%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 4.51%, 2 वर्षदेखि 3 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 5% र 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.50% पाउनुहुन्छ। एनएमबी ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 6 महिनासम्मको लागि फिक्स डिपोजिट गर्दा 3%, 6 महिनाभन्दा बढीदेखि लिएर 13 महिनासम्मको लागि 4.25%, त्यसै गरी 13 महिनाभन्दा बढीदेखि 2 वर्षसम्मको लागि फिक्स डिपोजिट गर्दा 4.50%, 2 वर्षभन्दा बढीदेखि लिएर 3 वर्षसम्म फिक्स डिपोजिट गर्दा 5.50%, 3 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्मको लागि फिक्स डिपोजिट गर्दा 6% पाउनुहुन्छ भने 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.60% पाउनुहुन्छ। त्यसै गरी प्राइम ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि 5.50%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि 5.75%, ठ्याक्कै 1 वर्षको लागि गर्नुभयो भने 6% र 1 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 6.25% पाउनुहुन्छ। प्रभु ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 6 महिनादेखि 12 महिनाको लागि गर्दा 5.10%, 12 महिनाभन्दा बढीदेखि लिएर 5 वर्षसम्मको लागि फिक्स डिपोजिट गर्दा 5.60% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.10% पाउनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षसम्मको लागि फिक्स डिपोजिट गर्दा 4%, 1 वर्षदेखि 2 वर्षसम्मको लागि फिक्स डिपोजिट गर्दा 5%, 2 वर्षदेखि 3 वर्षसम्मको लागि फिक्स डिपोजिट गर्दा 6% पाउनुहुन्छ भने 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा पनि 6% नै पाउनुहुन्छ। त्यसैगरी सानिमा ब्याङ्कमा 3 महिनादेखि 6 महिनाको लागि फिक्स डिपोजिट गर्दा 4%, 6 महिनाभन्दा बढीदेखि लिएर 12 महिनासम्मको लागि फिक्स डिपोजिट गर्दा 5%, 12 महिनाभन्दा बढीदेखि लिएर 24 महिनाको लागि फिक्स डिपोजिट गर्दाखेरि 5.75%, त्यसैगरी 24 महिनाभन्दा बढीदेखि लिएर 36 महिनासम्मको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.85% पाउनुहुन्छ भने 36 महिनाभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.05% पाउनुहुन्छ। कृषि विकास ब्याङ्कको ब्याजदर हेर्दाखेरि चाहिँ तपाईँले 3 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 3%, 6 महिनाको लागि 3.25, 1 वर्षको लागि 4%, 2 वर्षको लागि 4.24 र 3 वर्षभन्दा बढीको लागि 5.51% रहेको छ। त्यसैगरी सिद्धार्थ ब्याङ्कमा 3 महिनादेखि 1 वर्षको लागि फिक्स डिपोजिट गर्दा 4.60%, 1 वर्षदेखि 2 वर्षसम्मको लागि गर्दा 5.50% र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 6% ब्याजदर पाउनुहुन्छ।
अबको सेकेन्ड पार्टमा फिक्स डिपोजिटको ब्याजदरलाई कम्पेयर गरौँ। अहिले ब्याजदर घटिरहेको समयमा पनि कुन कुन ब्याङ्कहरूले अन्य ब्याङ्कहरूको तुलनामा चाहिँ बढी ब्याजदर प्रदान गरिरहेका छन् त? Let's suppose तपाईँलाई 3 महिनाको लागि फिक्स डिपोजिट गर्नु छ भने
सबैभन्दा कम ब्याजदर भनेको चाहिँ 3% एडिबिएल एनएमबी ब्याङ्क र कृषि विकास ब्याङ्कले भनेको 3% दिएको छ। त्यसपछि यो एनएमबी र एडिबिएलले भन्दा थोरै बढी भनेको चाहिँ हिमालय ब्याङ्कले दिएको छ 3.25%। त्यसपछि त्योभन्दा पनि बढी भनेको एनआइसी एसिया, नेपाल एसबिआई ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कले 3 महिनाकै फिक्स डिपोजिट गर्दाखेरि 3.50% दिएको छ। त्यसै गरी 4% भनेको चाहिँ धेरैले दिएका छन्, जस्तै कि ग्लोबल आइएमईले दिएको छ, एभरेस्ट ब्याङ्क, सानिमा, राष्ट्रिय वाणिज्य, Nepal bank limited, Laxmi sunrise bank र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ 4% दिएका छन् 3 महिनाको फिक्स डिपोजिट गर्दाखेरि। त्यसै गरी अब एनआइएमबी ब्याङ्कले भनेको चाहिँ 4.25% दिएको छ। अब टप 5 ब्याङ्क हेर्नुहुन्छ भने टप 5 भित्र कुन कुन पर्यो त? यी 5वटा ब्याङ्क मध्ये पनि सबैभन्दा टप 1मा भनेको प्राइम ब्याङ्क पर्यो 5.50% को साथमा। त्यसपछि नबिल ब्याङ्क पर्यो सेकेन्डमा, थर्डमा भनेको सिद्धार्थ ब्याङ्क, फोर्थमा सिटिजन र फिफ्थमा भनेको कुमारी ब्याङ्क परेको छ। त्यसै गरी यदि तपाईँले 2081 को चैत महिनामा 6 महिनाको लागि फिक्स डिपोजिट गर्ने हो भने सबैभन्दा कम ब्याजदर भनेको चाहिँ फेरि पनि एनएमबी ब्याङ्कले 3% दिएको छ। त्यसपछि भनेको चाहिँ एडिबिएलले 3.25% दिएको छ, गर्दै 4% भनेको चाहिँ यहाँ कमन हेर्न सक्नुहुन्छ। हिमालय ब्याङ्क, एनआइसी एसिया, राष्ट्रिय वाणिज्य, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, नेपाल ब्याङ्क र एभरेस्ट ब्याङ्कले 4% कमन दिएका छन्। त्यसै गरी अब टप 5 ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ हामीले टप 1मा भनेको प्राइम ब्याङ्क परेको छ, जसले दिएको छ कति भन्दाखेरि 5.75%। त्यसै गरी टप 2मा भनेको चाहिँ प्रभु ब्याङ्क परेको छ 5.10% को साथ। त्यसै गरी तेस्रोमा भनेको नबिल ब्याङ्क 5%। त्यसै गरी फोर्थमा भनेको कुमारी ब्याङ्क परेको छ, जुन भनेको तपाईँले नर्मल तरिकाले गर्दाखेरि 4.81 र कुमारी स्मार्टबाट गर्दा 5.01% पाउनुहुन्छ। त्यसै गरी पाँचौँ नम्बरमा भनेको सिटिजन ब्याङ्क परेको छ, जसले भनेको चाहिँ 4.75% दिएको छ। अनि यी ब्याङ्कहरूको भनेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि चाहिँ लोएस्ट भनेको 3% छ, त्यसै गरी हाइएस्ट भनेको 5.75% छ। यिनी दुईको डिफ्रेन्स भनेको चाहिँ हेर्न सक्नुहुन्छ 2.75% को देखिएको छ। त्यसै गरी तपाईँले एक वर्षको लागि फिक्स डिपोजिट गर्ने हो भने सबैभन्दा बढी भनेको बढी नै सबैभन्दा कम भनेको चाहिँ एडिबिएल कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडले दिएका छन्, जुन भनेको 4%। त्यसपछि भनेको एनएमबी, एभरेस्ट र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 4.25% दिएका छन् भने 5% कमन कुन कुन ब्याङ्कले दिएका छन् त? Himalaya bank, Laxmi Sunrise, Global, Machhapuchhre bank, Rastriya Banijya bank, NIMB अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र सानिमा ब्याङ्कले भनेको 5% दिएका छन्। त्यसै गरी अब हामीले टप 5 ब्याङ्क हेर्दाखेरि चाहिँ सबैभन्दा फर्स्ट भनेको चाहिँ प्राइम ब्याङ्क आएको छ, जसले 6% दिएको छ। त्यसपछि प्रभु ब्याङ्कले दिएको छ 5.60%। त्यसपछि त्योभन्दा थोरै कम भनेको चाहिँ सिद्धार्थ ब्याङ्क र एनआइसी एसिया ब्याङ्कले 5.50% दिएको छ। त्यसपछि कुमारी ब्याङ्कले भनेको 5.41%, त्यसै गरी सिटिजन ब्याङ्कले भनेको 5.25% दिएको छ। यसरी तपाईँले कम्पेयर गरेर हेर्न सक्नुहुन्छ।
अब प्रत्येक ब्याङ्कले अफर गर्ने हाइएस्ट एफडी रेटको बारेमा भन्दाखेरि चाहिँ जस्तै कि एडिबिएलले हेर्नुहुन्छ भने सबैभन्दा हाइएस्ट दिएको एडिबिएलले भनेको चाहिँ 5.51% हो, जुन भनेको तपाईँले 3 वर्ष वा 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि प्राप्त गर्नुहुन्छ। यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि अब ग्लोबलको हेर्नुहुन्छ भने ग्लोबलको 6% रहेको छ हाइएस्ट दिएको चैत महिनाको लागि चाहिँ, जुन भनेको तपाईँले 3 वर्ष वा सोभन्दा बढीको लागि गर्दाखेरि प्राप्त गर्न सक्नुहुन्छ, जुन तपाईँले भिडियोलाई पज गरेर राम्रो तरिकाले हेर्न सक्नुहुन्छ।
यो भिडियोको लास्ट र मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको फिक्स डिपोजिटको रिटर्नलाई कसरी म्याक्सिमाइज गर्ने त। Let's suppose तपाईँले 3 वर्षको लागि 3 लाख रुपियाँको फिक्स डिपोजिट गर्दै हुनुहुन्छ। तपाईँले 3 लाख रुपियाँको एउटा मात्र एफडी गर्नुको सट्टा त्यो 3 लाखलाई एक एक लाखमा बाँडेर तपाईँले 3वटा एफडी गर्न सक्नुहुन्छ। एउटा एफडी भनेको 1 वर्षको लागि, दोस्रो एफडी 2 वर्षको लागि र तेस्रो 1 लाखको एफडी भनेको 3 वर्षको लागि, जसले गर्दाखेरि तपाईँको प्रत्येक वर्ष एउटा एफडी म्याच्योर हुन्छ। पहिलो एफडी भनेको 1 वर्षपछि म्याच्योर हुन्छ। त्यतिखेर म्याच्योर हुँदाखेरि चाहिँ तपाईँलाई पैसा आवश्यक पर्यो भने युज गर्न सक्नुभयो, होइन भने पुनः 3 वर्षको लागि पुनः एफडी गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो एफडी भनेको 2 वर्षपछि म्याच्योर हुन्छ, यसलाई पनि त्यतिखेर पैसा आवश्यक पर्यो भने युज गर्न सक्नुभयो, होइन भने पुनः 3 वर्षको लागि एफडी गर्न सक्नुहुन्छ र तेस्रो एफडी पनि यसरी नै गर्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ तपाईँको बिचमा पैसा आवश्यक पर्यो भने पनि तपाईँले युज गर्न सक्नुभयो, जसले गर्दाखेरि लिक्विडिटी मेन्टेन भइरहेको छ। त्यसै गरी करेन्ट मार्केटको पनि फाइदा लिन सक्नुहुन्छ भने फ्युचरमा हुने इन्ट्रेस्ट रेट फ्लक्चुएसनबाट पनि बच्न सक्नुहुन्छ, जसलाई हामीले एफडी ल्याडरिङको नामबाट पनि बुझ्ने गर्दछौँ। यस्तै प्रकारका 8वटा तरिकाहरू जान्नको लागि चाहिँ यो भिडियोमा क्लिक गर्नुहोस्। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ नि।